भएको। हेर्नु न, सहरमा बिहान बिहान 1 घन्टा दौडेर एक्सर्साइज गर्ने गरेको थियो। कता जाउँ कता जाउँ भयो, माथि पिपल बोटसम्म गएर आएको।
जान त म पनि पानी लिनै जान लागेको थिएँ, मिस दौडेको देखेर म पनि दौडिँदै आएँ। अरे तपाईँहरू पनि यहाँ? दाजुभाइ नै मेरै पछि लगाएर आउनुभएछ त।
यो त मेरो बानी नै हो नि एक्सर्साइज गर्ने।
हामी दाजुभाइ त जहिले एक्सर्साइज गरिरहन्छौँ। रामदाईलाई के भयो भनेर दौडेर देखेर पछि पछि लाएर आएको।
यहाँ म्याडमलाई त हामीले देखेकै थिएन।
ए, मलाई देखेर हजुरहरू सबैजना पछि पछि लागेर आउनुभएछ। अब बिहान बिहान जहिले पनि मर्निङ वाक जानलाई साथी हुने भयो।
ल मिस, तपाईँ एक्सर्साइज गर्दै हुनुहोस्। ल हिँड जाउँ राम हामी।
जाउँ न त, जाउँ ल हामी ल।
हुन्छ, हामी जाउँ। हस् मिस। मैले त खोल्ले दाइले ती म्याडमलाई केही न केही गलत काम गरेर ती म्याडम भागे कि जस्तो पो लाग्यो त मलाई त। त्यही भएर के किन भयो होला भनेर पो पछि लागेँ म त।
ए मैले त तँलाई के के न भएछ भनेर पो तेरो पछि दौड्या त। मैले त म्याडमलाई देखेको थिइनँ।
जे होस् हामीलाई थाहा भइहाल्यो, सबै गाउँले थाहा भयो भने बिहान 5 बजी उठ्नेछन्। अब चाहिँ गाउँका मान्छेहरूको अल्छीपना हट्ने भयो, सबै यसरी दौडिने भए।
तेरिका फोकटा दौडाएर यार के के न भयो होला भन्ठानेको त। ल जाउँ,
जाउँ जाउँ।
अरे बिहान बिहानै मेरो घरबाट होइन के भयो त्यस्तो चस्मा लगाएर?
के गर्नु, जे गर्नु त्यही चस्माले त गर्नु नि।
नभए घरमा गएर हेरे भइहाल्यो नि, जाउँ।
जाउँ।
के भएछ घरमा?
होइन, बिहानै पानी लिन हिँड्नु भएको हाम्रो रामदाई कहाँ जानुभयो होला? भैँसीलाई कुरो पनि खुवाउने बेला भइसक्यो, कहाँ चाहिँ जानुभयो होला त रामदाई?
गङ्गा, ए गङ्गा, भैँसीलाई कुमा खुवाइस्?
हजुर खै नि, अब तपाईँलाई एक बाल्टी पानी लिएर आउनु पनि बिहानै जान्छ दाई, अनि के गर्नु नखुवाएर?
मैले पानीको पाइप जोडिदिएको थिएँ त, हामीभन्दा अगाडि गएछ, आज कुवामा पानी नै रहेनछ, त्यही भएर ढिला भयो नि।
उठ्न त आज हामीभन्दा पनि अगाडि भाइ उठेको थियो दाई, भाइले नै पानी लिएर गएन होला त।
गङ्गा, त्यो हिजो पनि बार्तालीबाट छिटो होइन त? कलेज जाइन् त एउटा बाहना मात्रै हो नि पो त्यसलाई।
तपाईँ पनि धेरै शङ्का गर्न थाल्नुभयो। अब त भाइ 19-20 वर्षको भइसक्यो, के गलत के सही आफैले छुट्याउन सकिहाल्छ नि भाइले नै दाई।
गङ्गा, ढोकालाई चिया खान आइज, चिया खाऊँ अब। गङ्गा, चिया बनाले त जा गर।
ए हस् दाई, तपाईँ बस्दै गर्नु, म चिया लिएर आउँछु ल।
त्यो भाइ आज पनि कलेज गएको छैन जस्तो लाग्छ मलाई, त्यसको बाहना मात्रै हो कि एकचोटि आफ्नै घरभित्र गएर हेर्छु।
त्यो खोल्टेले त्यो केटीसँग हिँड्न थालेपछि त मेरो त वास्तै गर्दैन। अरू बेला त के छ कान्छी भन्थ्यो। 2 दिन भइसक्यो नाकमुख देखेकै छैन, कहाँ चाहिँ गयो होला? एकचोटि त्यसको छोरीलाई सोधेर आउनु पर्यो।
छोरी खाना बनायो? हिजो पनि खाना खाएन जस्तो छ मैले।
किन खानु पर्यो खाना? किन खानु पर्यो खाना? बाहिर गएर टन्न बियर खाएर आए भइहाल्यो नि। घरमा छोरी एक्लै कुरेर बसेकी छे भन्ने याद आउँदैन?
नरिसाउनु छोरी, म कहिलेकाहीँ त खाने हो नि, म सधैँ खाने त होइन नि।
कहिलेकाहीँ भन्दैमै बाटामा सुत्ने गरी खान्छन्। त्यही माथि तपाईँ त यो गाउँको मास्टर। विद्यार्थीहरूले देखे भने तपाईँ जस्तो मास्टरले कस्तो शिक्षा देलान् भनेर सोच्दैन?
अब जे भयो भयो, अबदेखि यस्तो गल्ती कहिले पनि हुँदैन।
एकचोटि गल्ती गर्यो भने वर्षौँसम्म मान्छेले गल्ती देख्छन्। तपाईँ त झन् स्कुलको मास्टर मान्छे। आफै बुझ्नु। खाना पकाएर राखिदिएको छु, तपाईँ खानु, म अहिले पछि खान्छु। गाग्रीमा एक थोपो पानी छैन, म धारामा गएर पानी लिएर आउँछु।
होइन, मलाई चाहिँ दिँदैनस्, आफू मात्रै खाने हो।
ला नि त ला साथी, के हो आफू मात्र तान्ने कि मलाई पनि दिने हो?
खैले
ओइ केटा, आज त दौड प्रतियोगिता सिद्धो के हो? आरामले आइरहेछस्, आइज बस एकछिन।
अरे दाइ, कलेज लाग्छ 6 बजे, उठ्नुपर्छ 5 बजे, जान फेरि कलेज जान 1 घन्टा लाग्छ। फेरि यस्तो जाडो महिना छ, मैले कलेजमा पढ्ने घरमै पढिसकेको हुन्छु। दाइ दिदीले कुरै बुझ्नुहुन्न।
भाइ, तिमी त धेरै भाग्यमानी छौ। आमा र बाबाको माया दाइ र दिदीबाट पाइरहेछौ। बाबा र आमाले भन्दा पनि धेरै माया गर्नुहुन्छ, तर तिमी त कलेजै नगई घरमै पढ्छु भन्छौ।
हो नि, राम दाई र गङ्गा दिदीले धेरै माया गर्छन्, त्यही भएर अहिलेसम्म बिहे नगरी बस्नुभएको छ उहाँहरू। किन तँलाई थाहा छ तँलाई दिने मायाको कमी नहोस् भनेर? त भने जहिले दाई दिदीहरूलाई उल्टो सोध्छस्।
यो कुरामा शङ्कै छैन, बा र आमाको जस्तो मायाको कमी हुन दिनु भएको छैन। माया त असाध्यै गर्नुहुन्छ, तर पढाइको मामलामा धेरै टर्चर दिनुहुन्छ।
तँ जन्मेको 3-4 महिनामा तेरो आमा बित्नु भयो अरे। तर के गर्नु, गंगाराम दाईले तँलाई धेरै माया गर्नुहुन्छ। त कहिले दाईको ख्यालै गर्दैनस्। उसले आमा बितेपछि राम्रो तालले पढ्न नपाएर तँलाई पढाएर ठुलो मान्छे बनाउने सोच्छ। त भने अल्छी कुरा जैसीले जान्दैन भने जस्तो कुरा गर्छस्।
हेर केटा, राम्रोसँग पढेन भने खाडे मुलुक जान पनि गाह्रो छ। 12 पास त गर्नुपर्छ। खाडे मुलुक जानलाई पनि 12 पास नगरी जान पाउँदैन। देशको हालत यस्तो छ, राम्रोसँग पढै पढ।
होइन, स्कुल पढ्दासम्म त राम्रै पढेको थिएँ, कलेज जोइन गरिसकेपछि त साथीहरू नि त्यस्तै, घरबाट पैसा लग्या हुन्छ खाजा खान भनेर चुरोट खाएर डुङ डुङ उडाउँछन्। कलेजमा गएर सुध्रिन्छन् भन्नु त आश नगरे नै हुन्छ।
भनेपछि तैँले पनि सुरु गरी जस्तो छ, एक पप तान्छस् त?
भो, अहिलेसम्म यस्तो कुलतमा परेको पनि छैन, पर्नु पनि नपरोस्। ल म गएँ।
बिचरा गङ्गारामले भाइप्रति देखेको सपना पुरा होला जस्तो छैन।
खै पढे उसकै लागि हो, नपढे दुःख पाउँछ।
हुन त हो। ल जाउँ हामी पनि।
ल जाउँ त।
ए हँस्यौली, म तिमीलाई नै भेट्न जान लागेको थिएँ, तिमीलाई त यहीँ बाटोमै भेटेँ। अनि तिमी कता हिँडेको नि?
ए दिदी, साथीहरू त पौडी खेल्न जाने भन्दै थियो, त्यही भएर त म त लिन जानु लाग्यो। किन र दिदी?
हस्यौली, त्यो तिम्रो घरमा बस्ने दिदी कस्तो लाग्छ तिमीलाई?
राम्रो गर्नुहुन्छ, मिठो बोल्नुहुन्छ, हामी सबैलाई माया गर्नुहुन्छ।
सहरको मान्छे, सुत्ने कोठा त राम्रै चाहिएला, अनि कहाँ सुत्नुहुन्छ नि?
मसँगै सुत्नुहुन्छ, बाबा पल्लो कोठामा, हामी वल्लो कोठामा।
हस्यौली, तिमीलाई म एउटा कुरा सोध्छु, नरिसाउ ल।
के कुरा दिदी?
त्यो केटी भनेको त सहरमा बस्ने मान्छे हो, गाउँको विषयमा केही थाहा छैन। भोलि तिम्रो बाबालाई फसाएर गयो भने के हुन्छ?
किन फसाउनु नि? न हामीसँग पैसा छ, न हामीसँग सम्पत्ति नै छ, त्यति किन फसाउनु?
तिमी पनि कुरै बुझ्दैनौ। तिम्रो बाबा उसैको पछि पछि हिँडिरहनुहुन्छ, भोलि हातपात गर्यो भनेर पुलिससँग मिलेर जेल हाल्यो भने तिम्रो हालत के हुन्छ भन त?
एउटा गाउँमा आएको पाहुनालाई पनि हिफाजतसँग राख्न सकिनस्। यसलाई जुत्ता माला लगाएर खेदाउनु पर्छ साथी हो।
हो, यसलाई जुत्ता माला लाउनै पर्छ।
ल म लगाइदिन्छु।
हो, यसलाई खेदाउनु पर्छ, यसलाई नखानु पर्छ कालीबस्तीले, यसलाई खेदाउनु पर्छ, यसलाई निकाल्नै पर्छ, यसलाई खेदाउनै पर्छ, ठोक यसलाई।
यसलाई खेदाउनु पर्छ, यसलाई खेदाउनु पर्छ, यसलाई गर्नुपर्छ। यसलाई
मेरो बाबाले के नगर्नु, मेरो बाबाले के नगर्नु, मेरो बाबाले के नगर्नु।
हस्यौली, के सोचे कि?
के पनि होइन
हेर, जसरी भए नि त्यो केटीलाई तिम्रो घरमा राख्नु हुँदैन, अन्त पनि त ठाउँ छ नि।
दिदी, त्यस्तो त नहोला।
नहोला भन्न सकिँदैन, सहरमा बस्ने केटीहरूको केही भर हुन्न, धेरै केटाहरूलाई फसाएका हुन्छन्। फेरि तिम्रो बाबा सोझो हुनुहुन्छ। खासमा तिमीले कुरा बुझिहाल्यौ, के गर्नुपर्छ तिमी आफै सोच। ल म पनि अहिले गएँ।
होइन, यो जमुना दिदीलाई के भएको होला? त्यो दिदी हाम्रो घर बस्यो भनेर डाटा भएको छैन। खास कुरा के हो? ए जेसुकै होस्, म त जान्छु।
उमेरले पनि डाँडो काट्न थालिसक्यो। पढेर जागिर खाउँ भने पढ्ने बेलामा आची खाइयो। खोल्टे दाइले शुद्ध केटी घुमाएर हिँड्न थाले गाउँतिर। बिहे गरौँ भने खोइ दाइले वास्तै गर्दैनन्। दाइको पछि लागेर मेरो जिन्दगी चल्ला जस्तो छैन। बरु दाइसँग औँसो माग्नु पर्ला जस्तो छ।
बाबु के सोचिरहनु भएको? लिनुहोस् त्यहाँ। दिउँसो सपना देख्न थाल्नुभयो कि क्या हो?
के सोच्ने नि भाउजू, सानै बेलादेखि दाइ भाउजूको माया बढी पाइयो, केही काम गर्नलाई मौकै पाइएन। अनि बस्नु न भाउजू यता। हातमा सिप नभएपछि धेरै साह्रो हुँदो रहेछ।
ए अहिले आएर पो सिपको महत्त्व बुझ्नुभयो? जे सोच्दै हुनुहुन्छ एकदम राम्रो सोच्दै हुनुहुन्छ। दाइसँग केही समय हिँड्नुहोस् न बाबु, सिप त सिकिहाल्नुहुन्छ नि।
दाजुभाइ नि ड्राइभर त के बन्नु हो भाउजू, केही गरी चुनाव जितिहाल्यो नि ड्राइभरको सन्तान भनेर चिन्छन्।
त्यही भएर त गाडी चलाउन सिक्नुहोस् भनेको। के थाहा नसोचेको मान्छे त मन्त्री हुन्छ हाम्रो देशमा। जितिहाल्नुभयो भने के भयो त, दाइ नमस्ते गर्दै हिँड्नुहुन्छ, तपाईँ गाडी चलाउनु, अनि त रोजगार पाइहाल्नुभयो नि।
भो अब यो पुरानो पार्टीबाट चुनाव जित्ला भन्ने सम्भावना नदेखाउँ भाउजू। दाईको नेता बन्ने सपना पुरा होला जस्तो छैन।
12 वर्षपछि खोला त फर्किन्छ भन्छ, के थाहा न दाइको भाग्य चम्किहाल्ने पो हो कि।
खोइ भाउजू, मलाई त्यति विश्वास लागेन। बरु गाउँमै केही व्यवसाय गर्नु जस्तो लाग्यो।
के व्यवसाय बाबु?
त्यहाँ तल बजारमा तरकारी पसल खोल्ने।
बाबु तरकारी पसल भने बिहान चल्ने हो, दिउँसो चल्दैन।
अब तपाईँ पकाएको भात त खान अल्छी गर्नुहुन्छ, तरकारी बटुल्न त 5 बजे उठ्नुपर्छ, तपाईँ जान सक्नुहुन्छ?
तपाईँले भने नि ठिकै हो भाउजू, के गर्नु, आफै अल्छी लाएर बिहान ओछ्यानबाट उठ्न मन लाग्दैन, केही गर्न जाँगरै चल्दैन।
यत्रो समयसम्म गाउँ डुल्नुभयो तैपनि केही उपाय लाग्यो होइन, अब के लाग्ला र?
ल भाउजू, यसो गाउँ डुलेर आउँछु म, केही उपाय लागिहाल्छ कि।
खाना खानु चाहिँ चाँडै आउनु होला नि।
ए हस् हस् भाउजू, भइहाल्छ नि।
नमस्ते सर।
नमस्ते। होइन केटाकेटीहरू, तिमीहरू आज कहाँ हिँड्न लाग्यो सबैजना?
सर, हामी त खोलामा पौडी खेल्न जान्ला।
हो सर, गाउँमा पानी छैन, हामी त खोलामा पौडी खेल्न जान्ला।
नानीहरू खोलातिर पौडी खेल्न जान लाग्यो तिमीहरू। खोला ठुलो हुन्छ, खोलामा डुब्न सक्ने सम्भावना हुन्छ, त्यही हुनाले बिस्तारै तिमीहरू चाहिँ खोलामा चाहिँ नगइकन चाहिँ बिस्तारै छेउछाउतिर पौडी खेल्नु है। आज शनिबार पनि हो। हस्यौली, तिमी त अलि ठुलो मान्छे, अलि विचार पुऱ्याएर खेलाएर लिएर हो है केटाकेटीहरूलाई।
हुन्छ सर।
खोलामा पौडी खेल्न कति मजा आउँछ नि।
सरिता, सरिता,
हजुर, किन बोलाउनु भएको?
अनि खाना पाक्यो त?
खाना अघि नै पाकिसक्यो, किन ढिलो गर्नुभयो त?
टिपै त्यस्तो पर्यो। अनि भाइ खै त?
खै आज भाइ धेरै चिन्तामा हुनुहुन्थ्यो, गाउँतिर जानुभएको छ।
खै के भएछ?
खै मलाई थाहा भएन, जाउँ खाना खानुलाई।
गङ्गा, ए गङ्गा, यहाँ आइज न।
हजुर
मैले कति राम्रो सपना देखेँ।
होइन, के सपना देख्नुभयो त्यस्तो?
मैले आज राति देखेको सपना भन्यो भने त छक्कै पर्छस्।
होइन, त्यस्तो के सपना देख्नुभयो?
सुन्न, हाम्रो त ठुलो घर रहेछ रे, कोठा पनि 8-10 वटा रहेछ रे। त्यस्तो सपना पो देखेँ त मैले त।
दाइ, कहिलेकाहीँ देखेको सपना साँचो हुन पनि सक्छ। दाइ, तपाईँले देखेको सपना पुरा हुन पनि सक्छ।
अहिले त हामी घरको सबै काम दाजुबहिनी मिलेर गरेका छौँ। सोचेको र आँटेको कुरा पुरा भएको नि छ। मैले देखेको सपना पनि पुरा हुने पो हो कि?
दाइ, मैले जसरी हजुरको हरेक काममा साथ अहिलेसम्म दिइराखेको छु नि, म बाँचुन्जेलसम्म पनि हजुरलाई साथ दिइरहनेछु।
गङ्गा, त बाँचुन्जेल होइन, त सयौँ जुनी बाँच्नुपर्छ। मेरो आयु पनि तँलाई नै लाग्योस्, त हजार जुनी बाँच्नु। हामी जन्मिँदा नि 15 मिनटको फरक मात्रै थियो रे। 15 मिनट अगाडि त जन्मेको भए तँलाई मैले दिदी भन्नु पर्थ्यो।
भो धन्न 15 मिनट पछि नै जन्मेछु। 15 मिनट अघि जन्मेको भए यत्रो घरको जिम्मेवारी मेरै काँधमा आउने थियो दाइ।
गङ्गा, अहिले पनि यो घरको सबै जिम्मेवारी तेरै त छ नि। गङ्गा, तँ त यो घरकी लक्ष्मी होस् नि। के गर्नु, छोरी भएर जन्म लिस्, एक दिन न एक दिन मलाई र भाइलाई छोडेर गइहाल्छेस्।
सबै कुरा गर्नु दाइ, तर म बाँचुन्जेल यही घरमा बस्छु, तर छोडेर जान्छेस् परै घर भन्ने चाहिँ कुरा गर्दै नगर्नुहोस्। भनेपछि म यो घरको लागि गाँडो हुन थालेँ होइन दाइ? बरु तपाईँ चाहिँ बिहे गर्नुहोस्। कसरी सोच्नुभयो त्यो कुरा दाइ? बरु तपाईँ चाहिँ बिहे गर्नुहोस्।
हेर गङ्गा, अहिले मैले बिहे गरेँ भने हाम्रो पवित्र सम्बन्धमा दाजु बहिनीको फाटो आउँछ। त्यसै भएर बिहे गर्ने कुरै नगर अहिले।
ऊ मलाई भने यति धेरै माया गर्ने मान्छेले बिहेको कुरा गरेर मेरो मन दुखाउने काम नगर्नु।
ए साहुजी आउनुभएको छ। नमस्ते साहुजी, बस्नु न।
नमस्ते। अनि दाजुबहिनी के गन्थन गरेर बसेका?
यसो घरआएपछि कुरा भएको
होइन, तिमीहरू दाजुबहिनीको के गन्थन चल्दै थियो?
के गन्थन गर्नु नि साहुजी, त्यो घरआएपछि गन्थन त हो नि। अनि के कति कामले आउनुभयो?
हेर्न, पसलको सामान लिन जाउँ कि भनेर भनेको, अलिकति पैसा पुगेन, तँसँग छ कि भनेर भन्न आएको।
कति पैसा चाहियो हो साहुजी? पहिला पनि यसै गरी लग्नु भएको थियो। दुधको पैसा के कति आयो त्यो पनि भन्नुभएको छैन।
त्यसको चिन्ता नगर, मलाई पनि माथिबाट दुधको हिसाब आएको छैन। अहिले किसानलाई सबै आफ्नै पैसा चलाइराखेको छ, त्यही भएर मलाई 50,000 रुपियाँ जति चाहिएको थियो।
गङ्गा, के हामीसँग यत्रो पैसा छ र?
दाइ, हामीसँग यत्रो पैसा त कहाँबाट हुनु? साउजीलाई धेरै आवश्यकतै परेको भए मेरो यही सिक्री राखेर दिउँ न त दाइ। दाइ लिनुहोस् त।
ल म यो सबै पैसा एकैचोटि हिसाब गरेर दिउँला नि। ल ल म अहिले लाग्छु।
ल हस् साहुजी। गङ्गा, पहिलाको दुधको पैसा नै बाँकी छ, अहिले पनि भयो, केही तलमाथि हुने हो कि?
खै अब के गर्नुहुन्छ?
यहाँबाट जाउँ भित्र।
त्यो गर्नु है, त्यो ढुङ्गाहरू के
हाम्रो सुटिङको रमाइलो है। हामी यसरी भात पकाउँदैछौँ।
हाफ किलो दाल
डाक्टर साहब
नमस्कार नमस्कार। हाम्रो गंगाराम सिरियलको चाहिँ आज हामी दोस्रो भागको सुटिङ गरिरहेका
सिरियलमा चाहिँ हाम्रो यसरी
म यहाँ दाल केलाउँदैछु हेर्नु।
छौँ। सबै दर्शकहरूले माया गरिदिनुहुन्छ भन्ने आशा छ।
हाम्रो
लाइक, सेयर, सब्सक्राइब, कमेन्ट गरिदिनु होला, हामीलाई माया गर्नु होला। हाम्रो यो नयाँ नयाँ अलिकति हामी पनि कोसिस गरिरहेका छौँ।
आगो निभुँदै
हामी पुरानो त होइनौँ, हामी एकदम कलाकारिता पेसामा कोसिस गरिरहेका छौँ। सबैले माया गरिदिनु भयो भने अझ राम्रो हुन्छ कि भन्ने आशा छ। हँसौली मिडिया सर्च गर्नुभयो भने हाम्रो गंगाराम सिरियल आइहाल्छ।
हरेक शुक्रबार बेलुका 7 बजे
हरेक शुक्रबार बेलुका 7 बजे प्रसारण हुन्छ। गाउँघरको व्यथा कथा समेटेर यसमा चाहिँ हामीले अलिकति कमेडीदेखिबाट लिएर यथार्थ घटनामा आधारित कथा अरूको खासै त्यति अब हामी चोर्दैनौँ, जे जस्तो छ आफ्नै गाउँघरमा परेका घटनाहरू
जय किसान बस्ने त होइन।
सुन्दा यहाँ आगो निभिसक्यो फेरि हेर्नु न।
त्यसरी गर्नु।
ल हाम्रो यहाँ मेन पात्र हाम्रो राम सर।
हाम्रो राम सरले भन्नुहुन्छ है।
नमस्ते सबैजनालाई।
ल पाले पालो है,
म चाहिँ गंगाराम टेलिसिरियलको रामको भूमिकामा निर्वाह गरेको छु। एकदम राम्रो सेयर सब्सक्राइब गरिदिनु होला, हाम्रो सिरियललाई माया गरिदिनु होला।
त्यसमा आगो घचार्ने
हामी नयाँ छौँ, केही सिकिरहेछौँ हामीले।
सिक्ने मौकामा छौँ।
मौका दिनुहोस्, कमेन्ट गर्नुहोस्, केही तपाईँलाई कस्तो लाग्छ के लाग्छ कमेन्ट गर्नुहोला।
तपाईँहरूले हामीलाई एक चान्स दिनुहोस्, हामी पनि
ल यही भन्न चाहन्छु। नमस्ते नमस्ते।
ल हाम्रो मास्टर साहब भन्नुहोस् त, के
मैले के भन्नु त ल,
बोल्नु न, के भन्नु
भन्नु न, कस्तो भइरहेछ सिरियल?
के देखाउनु लाग्यो, के गर्नु लाग्यो
यो भिडियोको अन्तिममा आउने हो कि?
भिडियो भन्नुपर्छ तपाईँले आफ्नो मनमा
भिडियो जे
हो र?
लागेको कुरा।
होस्
त्यस हाम्रो सिरियललाई
ए मनमा लागेको कुरा।
सिद्धिसकेपछि
ल नमस्कार।
एकदम नमस्ते भनेर
प्रत्येक शुक्रबार हाम्रो युट्युब च्यानलमा, हँस्यौली मिडियाको युट्युब च्यानलमा चाहिँ गंगाराम टेली सिरियल आउँदैछन्। तपाईँहरू सबैले हेरिदिनु होला, हामीलाई माया गरिदिनु होला र लाइक र सब्सक्राइब गरी तपाईँहरू सबैले हामीलाई माया गरिदिनु होला।
दाल तेल पनि दिने, तेल हालौँ।
धन्यवाद।
सुमन सर ल ल हाम्रो यहाँ एकदम
हजुर हजुर
ल
ल
नमस्ते। एकदम म चाहिँ वडा अध्यक्षको भाइ, एकदम अल्छी, अब के भन्नु, टोइलेट जाने अल्छी लाग्ने मान्छे। हाम्रो चाहिँ हँसिउडी मिडियाको नयाँ प्रस्तुति, फेरि सार्की दाई पछिको नयाँ प्रस्तुति गंगाराम टेलिसिरियल एकदम यथार्थ कहानीमा हुन्छ।
तेल धेरै नराख्नु, थोरै राख्नु बहिनी,
हाम्रो कसै चोरी कपिराइट केही छैन।
अब लसुन चाहिएको छ
त्यहाँ होला नि
हजुरहरूले हाम्रो यो सिरियललाई सक्दोभन्दा सक्दो सेयर गरेर तपाईँहरूले चाहिँ हाम्रो सिरियललाई एकदम
दाइ, लसुन
यहाँ छ होला।
माया साथ सपोर्ट दिनुहोस्। हामी पछिल्लो दिन पनि हजुरहरूले हेरेर हजुरहरू साथ सपोर्ट हामीलाई पछिल्लो समयसम्म चाहियोस्, त्यति भन्न चाहे। ल हस्।
धन्यवाद।
यो दिनु त लसुन।
ल मिस भन्नुहोस्, हाम्रो कुक पनि हुन्छ एकदम मिठो पनि
गङ्गा,
ल
होइन, तर गङ्गा
हाम्रो गङ्गाराम सिरियलको गङ्गाको भूमिकामा
सम्पूर्णमा नमस्कार। सार्की दाई टिमको हामी नयाँ प्रस्तुति ल्याइरहेका छौँ। आज गंगाराम
भाग 2।
भाग 2।
गङ्गारामको गङ्गाको रूपमा
म गङ्गारामको गङ्गाको भूमिका निर्वाह गरिराखेको छु। सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी आमा बुवाले हामीलाई माया गरिदिनु होला भन्न चाहन्छु।
यस्तै छ कुरा। अनि हामी सबैजना मिलेर यहाँ खाना पकाउनुदेखि सबै गरिरहेको छौँ। हाम्रो यहाँ खानपिनको लागि यहाँ दाल रेडी हुँदैछ, यहाँ कुकरमा भात पकिरहेछ।
कुकरमा दाल पकाउन लागेको छु म।
ल यस्तै यस्तै छ सबैजना। ल ल यहाँ आऊ, यहाँ इन्टरभ्यू। यहाँ आउन हौ, फेरि यहाँ इरिट हुने यो त र जाने हो नि। ल ल ल कस्तो लागिरहेछ उहाँ चाहिँ के भन्छ गंगाराम सिरियल कस्तो लागिरहेछ?
एकदम राम्रो। सुरुवात हो यो, सुरुवातमा राम्रै भइरहेछ, अब पछि हेरौँ के हुन्छ।
तिमी कुन क्यारेक्टर हो?
पालै पालो हाम्रो कलाकार
जति नेपाली युवाहरू छन् उनीहरू पढाइमा चाहिँ अलिक कमजोर भएकोमा चाहिँ त्यो दर्शाउँदैछु भनेर टक्क भन न,
मिलाएर भन्दै। ल
ल यो ल उहाँ पनि आइसक्नु भयो। ल कस्तो लागिरहेछ तपाईँलाई गंगाराम सिरियल?
एकदम रमाइलो लागिरहेछ, साथीहरू सबैजना आइरहनु भएको छ, नयाँ नयाँ कलाकारहरूसँग काम गर्नु पाउँदा रमाइलो फिल भइरहेछ। अरू त यस्तै त्यस्तै हो है।
ल हामीलाई त एकदम हाम्रो अर्को मिस तरकारी लिएर आइसक्नु भयो।
हजुरलाई के कस्तो लागिरहेछ?
जमुना मिस कस्तो लागिरहेछ तपाईँ भन्नु?
के अरे गंगाराम सिरियल राम्रै छ, ठिकै छ। अहिले अब पहिलो भाग छ होइन, अब राम्रो हुँदै जान्छ, राम्रै छ अहिलेसम्म त।
ल सबैजनाले हेरिदिनु होला है त। ल सर कस्तो लागिरहेछ तपाईँलाई गंगाराम सिरियल? ल गंगाराम सिरियलको बारेमा केही भनिदिनुहोस् त।
नमस्ते, म चाहिँ हुन नसकेको वडा चाहिँ गंगाराम टेलिफिल्मको आत्माराम तुलाधर। हाम्रो टेलिफिल्म चाहिँ के कस्तो लाग्छ हजुरहरूले हेरेर प्रतिक्रिया दिनुहोला, राम्रो नराम्रो जे छ जस्तो छ त्यस्तै कमेन्ट गरिदिनु होला। धन्यवाद।
ल मिस, हाम्रो नयाँ मिस हुनुहुन्छ, कस्तो लागिरहेछ ल भन्नु? हेर्नुभयो तपाईँले गंगाराम सिरियल?
हसौली मिडियाबाट हाम्रो युट्युब च्यानलबाट प्रसारण हुन्छ भनेर।
ल अब तपाईँ भन्नु, अबदेखि म नि आउँदैछु भनेर भनिदिनु त।
अब यो गंगाराम सिरियलमा म नि आउँदैछु, सबैले हेरेर साथ दिनु होला।
यस्तै गरिदिनु होला। बाई।
ल मिस, तपाईँ एक्सर्साइज गर्दै गर्नुहोस्। ल हिँड जाउँ राम, हामी जाउँ न त, ल।
हुन्छ, हामी
एक्सर्साइज गर्दै गर्नु मिस तपाईँ आफ्नै तालले। हजुरहरूको बिहानीको सुरुवात कसरी हुन्छ थाहा छैन, तर हाम्रो कसले हो त्यो?